एउटा युवक सबै कुरा पाएको छ, पैसा, सम्मान, साथीहरू, अवसरहरू, तर भित्र कतै शून्यता छ। रातमा मन बेचैन हुन्छ र बिहान उठ्दा आत्मा थाकेको महसुस हुन्छ। ऊ भन्छ, किन म शान्त छैन? किन म अझै अपुरो छु? यस्तै प्रश्नले अर्जुनको हृदय पनि भरिएको थियो महाभारतको युद्धभूमिमा। त्यही बेला श्री कृष्णले एकदमै गहिरो कुरा सुनाउनुहुन्छ। प्रजहाति यदा कामान सर्वान पार्थ मनोगतान आत्मन्येवात्मना तुष्टः स्थित प्रज्ञस्तदोच्यते भनिएको छ। हे अर्जुन, जब मानिसले मनभित्र उब्जेका सबै इच्छाहरू त्याग्दछ र बाहिरी संसारमा होइन आफ्नै आत्मामा सन्तोष अनुभव गर्न थाल्दछ, त्यसलाई स्थित प्रज्ञ भनिन्छ भनेर भन्नुभएको छ। कति कुरा छन् जसले हाम्रो ध्यान तान्छ, social media, relationship, career, comparison। हामी निरन्तर केही न केही कुराहरू खोजिरहेका हुन्छौँ, तर त्यो खोज अन्त्य हुँदैन। श्रीकृष्ण भन्नुहुन्छ, बाहिर हेर्न बन्द गर, भित्र फर्क, साँचो शान्ति त्यहीँ छ, तिमीभित्र। यस्तो मानिस न त सुखमा घमण्ड गर्छ, न त दुःखमा तुहिन्छ। ऊ स्टेडी हुन्छ, स्टेबल हुन्छ, इमोसनल्ली, मेन्टल्ली र स्पिरिचुअल्ली पनि।